ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन। कार्यक्रमको नाम रहेको छ सिनेमा संसार अनि तपाईँहरूको साथमा छु म राज श्रेष्ठ। कार्यक्रममा अब कुरा गरौँ चलचित्र क्रीको बारेमा। पछिल्लो समयको सर्वाधिक चर्चित चलचित्र हो क्री। यो चलचित्र आगामी माघ 26 गतेदेखि प्रदर्शन हुँदैछ। चलचित्रलाई सुबाष गिरी, भुवन केसी लगायतका निर्माताहरूले निर्माण गरेका छन् भनेदेखि चलचित्रमा अहिलेका जल्दो बल्दो कलाकार अनमोल केसीको अभिनय रहेको छ। अनमोलको कारणले गर्दा पनि यो चलचित्रले अहिले राम्रो चर्चा पाइरहेको छ। दर्शकहरू प्रतीक्षा गरेर बसिरहेका छन् क्रीलाई, अनमोललाई, अदितिलाई र क्रीको सम्पूर्ण टिमलाई। चलचित्र कस्तो बनेको छ त? के छ क्रीमा, के दिने प्रयास गरिएको छ? हामीले चलचित्रका निर्माता सुबाष गिरीसँग बुझ्ने प्रयास गरेका थियौँ। गिरीसँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। सेलेब टक, स्वागत छ यहाँलाई।
धन्यवाद सन्चै।
सन्चै हुनुहुन्छ? के छ यो क्रीको पछिल्लो अपडेट के छ सुबाषजी?
अहिले अब हामी लगभग लगभग पोस्ट प्रोडक्सनको अन्तिम चरणमा छौँ र त्यो सँगसँगै हामीले अहिले पब्लिसिटी पनि एक अगाडिदेखि नै सुरु गरेका छौँ र अहिले पब्लिसिटीको लगभग लगभग अन्तिम चरणमा आइपुगेको छौँ। एक किसिमको राम्रो रेस्पोन्स आएको छ। टिम हामी एकदमै खुसी छौँ। गीत रिलिज गऱ्यौँ, त्योभन्दा अगाडि ट्रेलर रिलिज गराएको थियौँ, एकदमै राम्रो प्रतिक्रिया पाएकोमा अलिकति हामी आशावादी पनि छौँ, यो चलचित्रले केही गर्छ होला जस्तो लागिरहेछ।
सुबाष गिरी भन्ने बित्तिकै दर्शकले मन पराएको चलचित्र निर्माण गर्ने निर्माताको रूपमा चिनिनुहुन्छ। क्रीको अवस्था पनि त्यस्तै छ, रिलिज हुनु कहाँ कहाँ अहिले यति धेरै चर्चा पाइसकेको, यो चर्चालाई धान्न पनि गाह्रो भइरहेको छ। हामी अब कसरी बुझौँ यो क्रीले पहिल्यै निर्माण अथवा यो लगानी उठाइसकेको अवस्था हुन्छ अथवा एक किसिमको डर त्रास छ सुबाष गिरीको मनमा?
अब यसमा क्रीको कुरा गर्दा चाहिँ हामीले यसमा धेरै नै टाइम दिएको छौँ।
हजुर,
लगभग लगभग यसको तयारी गर्नलाई नै हामीले एक वर्ष लगायौँ र अहिले चलचित्र लगभग 2 वर्षको अन्तरालमा माघ 26 मा रिलिज हुँदैछ। अब क्रीले पैसा कमाउने भन्दा पनि फिल्म इन्डस्ट्रीको लागि केही गर्ने चलचित्र बनाएको मलाई लाग्छ। यस्तो चलचित्र मैले पनि पछि बनाउने चलचित्र पनि बनाउन सक्दिनँ होला, किनभने मैले यसमा अनमोलको मेहनत, त्यसपछि भुवन दाईसँगको टाइअप, भुवन दाई आफैमा पनि एउटा राम्रो मेकर, अनि मैले पनि आफ्नो राम्रो चलचित्र बनाइराखेको भएर दुईवटा प्रोडक्सन कम्पनी जोइन्ट भेन्चरमा काम गरेको भएको कारणले गर्दाखेरि अलिकता technically rich, making wise, production value पनि अलिकता हाई गर्ने हिसाब, हाई क्वालिटीको फिल्म बनाउने र प्रोडक्सन भ्यालु पनि यो फिल्म इन्डस्ट्रीमा यो लेभलको बन्छ भन्ने एउटा उद्देश्य लिएर यो चलचित्र निर्माण गरेको। त्यही भएर यो चलचित्रले मलाई पैसा कमाउँछ अथवा कमाउँदैन, कति मुनाफा गर्छ भन्ने कुरामा मैले त्यति वास्ता गरेको छुइनँ, किनभने एउटा यस्तो चलचित्र बनाऊँ जुन चलचित्रले एउटा इतिहास बनाओस्, यो लेभलको चलचित्र बनाओस्। हामी हिन्दी अथवा बलिउड हलिउडको चलचित्रभन्दा कमको चलचित्र बनाउन सक्दैनौँ, त्यति त्यो लेभलको पनि चलचित्र बनाउन सक्छौँ भन्ने एउटा हिसाबले यो चलचित्र निर्माण गरेको भएर मलाई त्यति डर छैन। मैले बनाउन खोजेको त्यो आउटपुटहरू मैले देखिरहेको छु। अहिले पोस्टको काम भइरहेको छ। चलचित्र एउटा मेकिङ वाइज, अब यसमा अनमोलले गरेको मेहनत, त्यो सबै कुरा देखिराखेको छ। त्यही भएर मलाई त्यति डर चाहिँ छैन।
ओके।
यसले पैसा कमाउँछ अथवा कमाउँदैन भन्दा पनि यो चलचित्रले एउटा इतिहास कोर्छ जस्तो लाग्छ।
अहिले चलचित्र बजारमा के हल्ला छ भनेदेखि क्रीको रिलिजपछि नेपाली चलचित्रको गन्तव्य कतातिर लाग्छ अनि नेपाली चलचित्रको एउटा टर्निङ पोइन्टै हुन्छ भन्ने खालको कुराहरू चलिरहेको छ। के लाग्छ सुबाषजी, एउटा निर्माताको रूपमा भन्नुपर्दा क्री रिलिज भएपछि नेपाली चलचित्र उद्योगकै टर्निङ पोइन्ट हुन्छ यो चलचित्र?
मलाई लाग्छ क्रीले केही न केही त ट्रेन्ड सेट गर्छ।
हजुर,
अब एउटा मेकिङको कुरादेखि लिएर कलाकारले गर्नुपर्ने एउटा जुन चलचित्रप्रति वफादार भएर कलाकारहरूले गर्नुपर्ने त्यो चिजहरू चाहिँ यसले सेट गर्छ जस्तो लाग्छ। जस्तो यो चलचित्रको लागि हामीले अनमोललाई पहिले नै चलचित्रमा अनुबन्ध गर्नुभन्दा अगाडि यस्तो यस्तो हाम्रो कन्सेप्ट छ, कसरी गर्नुहुन्छ भन्दाखेरि उहाँले के भन्नु भने अब यो मैले गरिराखेको क्यारेक्टरभन्दा बिल्कुलै फरक क्यारेक्टर छ, तपाईँहरूले मलाई 8 देखि 10 महिना टाइम दिनुपर्छ भनेर भन्नुभयो। म त्यसमा एकदमै खुसी भएँ, किनभने एउटा कलाकारले जो चलिराखेको छ अहिलेको अब एकदमै ब्याक टु ब्याक हिट दिइराखेको मान्छेले 8देखि 10 महिना लगाएर टाइम दिन्छु भन्दा निर्मातालाई त्योभन्दा खुसीको कुरा के हुन्छ? र मलाई लाग्छ क्री रिलिज भइसकेपछि धेरै आउने नयाँ कलाकारदेखि पुरानो कलाकारहरूले क्यारेक्टर अनुसार आफूलाई ढाल्नलाई टाइम दिनुपर्छ। चलचित्र पैसा कमाउनुको लागि मात्रै होइन, चलचित्रको यो लेभलको मेकिङ हुँदाखेरि हामीले पनि टाइम दिनुपर्छ भन्ने कुरा चाहिँ यसले सेट गर्छ जस्तो लाग्छ।
ओके, अब लगानीकर्ताको एउटा उद्देश्य भनौँ कि एउटा मन के हुन्छ भनेदेखि सकेसम्म थोरै लगानी होस्, त्यसबाट मुनाफा होस् र आफू सेफ भएर काम गरौँ। चलचित्र उद्योगमा त सेफ हुने अवस्था पनि छैन। तर सुबाषजी, तपाईँले के गरिराख्नु भएको छ भनेदेखि लगानी त्यत्तिकै गरिराख्नु भएको छ होइन? अब हिरोलाई नै 20 लाख 22 लाख दिएको न्युजहरू पहिल्यै आइसक्यो। अहिले निर्माणको लगानीको हिसाबले कुरा गर्ने 3 करोडभन्दा बढी खर्च भयो भन्ने खालको कुरा आइरहेको छ। के लाग्छ, सेफ हुन्छ भने ढुक्क हुनुहुन्छ तपाईँ?
अब मैले चाहिँ सुरुदेखि नै मैले जब चलचित्र निर्माणमा हात हालेँ, चलचित्र निर्माणमा हात हाल्दाखेरि हो पक्कै पनि व्यापारिक हिसाबले हेर्दाखेरि चलचित्र निर्माण गरिसकेपछि अथवा कुनै पनि व्यापार गरिसकेपछि मुनाफा पनि त्योसँग जोडिएर आउँछ।
हजुर हजुर,
तर मलाई चाहिँ के लाग्छ भने मैले चलचित्रबाट लगानी गर्ने बित्तिकै मुनाफा हुनुपर्छ भन्ने सोच लिएर आएको होइन। मेरो निरन्तरता मैले पहिलेदेखि अहिलेसम्म कन्टिन्यू यो मेरो पाँचौँ चलचित्र हो र कुनै चलचित्रमा मैले मुनाफा पनि कमाएँ र चलचित्र राम्रो हुँदाहुँदै रिलिजको कुराहरू तारतम्य मिलाउन नसक्दाखेरि मलाई घाटा पनि भएको छ।
पक्कै पनि।
जस्तो योभन्दा अगाडिको पर्व भन्ने चलचित्र मैले गोपीकृष्ण मुभीसँग बनाएको थिएँ, मैले त्यसबाट लगानी रिकभर गर्न सकिनँ, किनभने त्यतिखेर चुनावको ठ्याक्कै 2 हप्तापछि रिलिज थियो, चुनावको माहौलले गर्दाखेरि चलचित्र राम्रो हुँदाहुँदै पनि मैले मुनाफा कमाउन सकिनँ। तर मैले हिम्मत हारिनँ, सबैजनाले एप्रिसिएट गरिदिनु भयो, त्यस्तो सब्जेक्टमा चलचित्र बनाउनु हो भनेर सबैजनाले एप्रिसिएट गर्नुभयो। एउटा मेकिङको लेभलहरू हामीले यो लेभलको पनि फिल्म बनाउन सक्छौँ भन्ने कुराहरू हामीले देखायौँ। म त्यो कुरामा सन्तुष्ट छु र क्रीसम्म आइपुग्दा मैले त्यही कुरालाई मानेको छु। के कुरा मानेको छु भने व्यापार गर्दा कहिले घाटा नाफा हुन्छ, तर आफूले गर्न सक्ने आफ्नो सोचलाई चाहिँ पर्दामा उतार्नुपर्छ। त्यो चिजले चाहिँ पछि नेपाली इन्डस्ट्रीलाई पनि सहयोग हुन्छ। ए आज नकमाए पनि भोलि पैसा कमाउन सकिन्छ, तर यो लेभलको चलचित्र बनाएर अडियन्स बढाउने काम चाहिँ गर्नुपर्छ भन्ने सोच लिएर आएको। त्यही भएर मलाई खासै त्यो कुराले फरक पर्दैन।
ओके, बाहिर सर्वसाधारणलाई मैले क्री किन हेर्ने भनेर क्वेसन सोध्यो भने अनमोल केसीलाई हेर्नका लागि हेर्ने भन्छन्। सुबाषजी, तपाईँको विचारमा क्री किन हेर्ने?
यो अब क्री हेर्ने धेरै कारण छ, तर तपाईँलाई म मेजर तिनवटा कारण भनेर भन्छु क्रीको।
हजुर हजुर, प्लिज। हजुर,
क्री पहिलो कुरा त अनमोल केसीको कुरामा पहिले अनमोल केसीको फ्यान फ्लोइङ हुनुहुन्छ, उहाँहरूले पक्कै पनि अनमोल केसीको कारणले हेर्ने भन्नुहुन्छ। तर अनमोल केसीको भन्दा पनि अनमोल केसीको डेडिकेसनको लागि चाहिँ फिल्म हेर्ने हो। अनमोल केसीले जुन आफूलाई ट्रान्सफर्म गराएछ, जुन क्यारेक्टरमा उसले ढालेको छ, त्यो चिज भनेको अनमोल केसीको लागि अगाडिको चलचित्रभन्दा बिल्कुलै फरक छ। त्यो चिज उहाँले पाउनुहुन्छ पहिलो कुरा। सेकेन्ड कुरा यसको कन्टेन्ट। यो हामीले यस्तो विषयवस्तुमा चलचित्र बनाएको छौँ कि विश्वभरिको दिदीबहिनीले बोल्न नसकेको हामीले आवाज त्यसमा उठाएको छौँ। त्यो आवाज हामीले यहाँसम्म कि हाम्रो राज्यलाई पनि पुगोस् भनेर त्यो आवाज उठाएको छौँ। त्यसको लागि यो चलचित्र हेर्ने। र थर्ड कुरा यसको मेकिङ, मलाई सम्भवतः लाग्छ नेपालमा यो लेभलको मेकिङको फिल्म चलचित्र अहिलेसम्म बनेको छैन, यो ठोक्काको साथ भन्न सक्छु। किनभने हामीले इक्विपमेन्टदेखि लिएर यसको टेक्निकल पक्ष पनि राम्रो हुनुपर्छ भन्ने हिसाबले लिएर मैले अल्ट्रा प्राइम लेन्स मुम्बईबाट ल्याएर जुन हिन्दी फिल्म खिचिन्छ त्यो लेन्सले 106 दिनसम्म सुट गरेको छु। र मेकिङको कुरामा नेपाली फिल्म यो बन्छ भन्ने हिसाबले पनि दर्शकले हेर्नुपर्छ। मेजर तिनवटा कुरा, अब धेरै छन् हेर्ने कारण, तर मेजर चाहिँ तिनवटा हो, त्यसको लागि पनि क्रिया हेर्नुपर्छ।
अब अरू निर्माताहरूले यस्तो किसिमको मेकिङ गरेर मुभी बनाउनुहुन्छ बनाउनु हुँदैन, यो पछिको कुरा हो।
हजुर,
अब सुबाष गिरीले नै अन्य मुभीहरू बनाउँदाखेरि चाहिँ यो प्रकारको मेकिङमा जानुहुन्छ कि जानुहुन्न?
मलाई अहिले सबभन्दा थ्रेट नै यही कुराको छ।
हजुर,
मेरो सबभन्दा ठुलो च्यालेन्ज नै अहिले क्री छ। अब क्री जतिको चलचित्र बनाइसकेपछि मैले अर्को चलचित्र क्रीभन्दा माथिको बनाउनुपर्छ भन्ने सोच लिएर अहिले मैले काम गरिरहेको छु। मेरो अहिले एउटा प्रोजेक्ट पाइपलाइनमा पनि छ। अब मलाई च्यालेन्ज नै त्यही भएको छ, तर म कोसिस चाहिँ क्रीभन्दा अझ माथिको चलचित्र बनाउने गर्छु।
ओके ओके। सबैसँग मिल्ने टिमको कुरा गरौँ होइन।
हजुर
योभन्दा अगाडिको केही चलचित्रमा आर्यन सिग्देलसँग तपाईँले मिलेर बनाउनु भयो, जुन चलचित्र सफल हुनुभयो अथवा सफल भयो होइन।
हजुर हजुर
अब अहिले भुवन केसी अनमोल केसीसँग मिलिराख्नु भएको छ होइन।
हजुर
त्यो चेन्ज हुनुको कारण के हो? पहिला त अब आर्यन सिग्देलसँग अलिक लामैसँग अगाडि बढ्छ जस्तो पनि भएको थियो, तर दुईवटा चलचित्र पछि नै ग्याप भयो।
होइन? यो कारण चाहिँ के हो सुभाषजी?
होइन, यस्तो अब त्यो चाहिँ मेरो आरएनजीसँग अहिले पनि राम्रो छ र अरू अरू प्रोजेक्टको लागि हाम्रो सरसल्लाह पनि भइरहेछ र फेरि पनि हामी गर्न सक्छौँ।
हजुर हजुर, भइरहेको छ।
जस्तो भुवन दाईसँग योचोटि हामी टाइप भएर काम गऱ्यौँ। अब कन्टेन्ट अरू अनुसारको हामीलाई क्यारेक्टर चाहिने भएको कारणले गर्दाखेरि चाहिँ हामीले अनमोलजीलाई एप्रोच गऱ्यौँ। अनमोलजीलाई एप्रोच गरिसकेपछि चाहिँ अनि अब भुवन दाई पनि यो राम्रो सब्जेक्ट छ, मिलेर गरौँ, यो ठुलो क्यानभासमा बन्ने फिल्म रहेछ र म पनि जहिले पनि ठुलो क्यानभासको फिल्म बनाइराखेको, किन छुट्टा छुट्टै गर्ने, यसलाई अझ अझ ठुलो क्यानभासमा यो फिल्म बनाऊ, एउटा फिल्म भनेको ग्रान्जर हुनुपर्छ भन्ने उहाँ र मेरो सोच मिल्यो। त्यसमा अब यो यसको कन्सेप्ट चाहिँ हाम्रो सुरेन्द्रजीले बनाउनु भएको पहिले। अब सुरेन्द्रजीले दुई तिनजना अरूलाई पनि सुनाउनु भएछ, तर बजेटको कारणले गर्दाखेरि यो चलचित्र उहाँको कन्सेप्ट सुन्दाखेरि हाई बजेटको फिल्म हुन्छ, धेरै खर्च हुन्छ, यसरी त गर्न सकिँदैन होला भनेर उहाँलाई एक दुईजनालाई भन्दाखेरि कुरा गर्नुभएछ। त्यसपछि जब सुरेन्द्रजी, म, भुवन दाई हामी टाइप भएर यो कुरा प्रोजेक्टलाई हामीले अगाडि बढायौँ, यसलाई अहिले एउटा मूर्त रूप हामीले दिइसकेको छौँ। र मलाई लाग्छ जुन आरएनजीसँग गरेको कुरा, आरएनजीले ल्याएको अगाडिको जुन प्रोजेक्टहरू थियो त्यो प्रोजेक्टमा मलाई चित्त बुझेर आरएनजीसँग गरेर यो प्रोजेक्टमा सुरेन्द्रजी, भुवन दाई र म टाइप हुने कारण चाहिँ यो सुरेन्द्रजीको कन्सेप्ट, भुवन दाई र मेरो सोच मिल्नुको कारणले हो।
ओके
र भोलि फेरि पनि आरएनजी र मेरो फेरि सोच मिलेर एउटा राम्रो चलचित्र बनाउनु पऱ्यो भने हामी टाइप हुन सक्छौँ र भुवन दाईसँग पनि फेरि पनि हामी चलचित्र गर्न सक्छौँ, किनभने त्यो चाहिँ पहिले सोच मिल्नुपर्छ।
ओके। मिडियाले अनमोल केसीलाई एउटा आरोप लाउने गर्छ कि अनमोलले सकेसम्म नयाँ कलाकारसँग काम गर्न खोज्छ, पुरानोलाई रिपिट गर्न चाहँदैन। अनमोलको एन्सर के हुन्छ भनेदेखि निर्माता निर्देशकले रोजेको कुरा मैले मान्ने गरेको छु, उहाँले जे भन्नुहुन्छ त्यही नै गर्छु भन्नुहुन्छ होइन। आज निर्माता मेरो अगाडि हुनुहुन्छ, अदितिलाई काम गराउनु भएको छ, यो तपाईँहरूको रोजाइ हो अथवा अनमोलको रोजाइ हो?
हजुर, यसमा अनमोलजीले केही पनि त्यो अदितिको लागि उहाँले केही पनि त्यस्तो भन्नुभएको थिएन। हामीले अडिसन अनाउन्स गरेका थियौँ।
ओके,
अडिसन अनाउन्स गर्दाखेरि थुप्रैजनाको हामी कहाँ हामीलाई सिभीहरू आयो, सिभीहरू आएर हामीले अडिसन पनि लियौँ, तर हामीले खोजेको जस्तो नपाएको कारणले गर्दाखेरि जुन हामीले एउटा न्यू फेस, अब त्यो एउटा जुन क्यारेक्टर हामीले सोचेको थियौँ त्यो क्यारेक्टर अनुसारको मान्छे नपाएको कारणले गर्दाखेरि हामीले नयाँ चाहिँ नयाँ नै राख्नुपर्ने अवस्था थियो। अनि हामीले अडिसन पनि कल गऱ्यौँ। अडिसन कल गर्दाखेरि हामीले त्यो जुन क्यारेक्टर सोचेका थियौँ त्यो क्यारेक्टरको मान्छे पाउन सकेनौँ। त्यसपछि त्यस्तै कुरा हुँदाखेरि हाम्रो अदितिजीको मम्मी बाबा चाहिँ मेरो म सँगसँगै काम गर्ने हाम्रो मनोज राठीजी हुनुहुन्छ, अहिले काठमाडौँ आउट अफ भ्यालीको डिस्ट्रिब्युटर पनि हो। उहाँले चाहिँ होइन एकजना बहिनी हुनुहुन्छ यस्तो यस्तो छ अनि राम्रो हुन्छ, उहाँ इन्डियामा पनि अब मोडलिङहरू काम गरिराख्नुपर्छ भनेर उहाँले कुरा ल्याउनु भयो। त्यो ल्याइसकेपछि एकचोटि बोलाउँ न त हेरौँ, यदि सुट हुन्छ भने उहाँलाई राख्ने भनेर हामीले अडिसनको लागि उहाँलाई कल गऱ्यौँ। उहाँ आउनुभयो नेपाल। नेपाल आइसकेपछि हामीले हेर्दाखेरि अनमोलसँग त्यो क्यारेक्टर अनि अनमोलसँगको पेयरअपमा हामीलाई सुट हुन्छ जस्तो लागेर अनि हामीले नै फाइनल गरेको हौँ। त्यसमा चाहिँ म सुरेन्द्रजी र म अनि भुवन दाईको सल्लाहमै भएको हो। त्यसपछि यसमा अनमोलको केही पनि त्यस्तो ऊ छैन।
ओके। सुबाष गिरीको लागि दामको कुरा गर्ने हो भने आफ्नो पेसाबाट राम्रो सन्तुष्टि पाइराख्नु भएको छ होइन, त्यसपछि चलचित्र उद्योगमा लाग्नुभयो। यो चलचित्र उद्योगमा सुबाष गिरी लाग्नुको कारण नामको लागि हो अथवा फेरि पनि दामको लागि हो?
यो अब मलाई खासैमा म बच्चे अवस्थादेखि मलाई नेपाली चलचित्रप्रतिको प्रेम, एक किसिमको रेस्पेक्ट त्यो थियो।
हजुर।
म आफै पनि नेपाली चलचित्र धेरै हेर्ने, तर अब यो बिचमा के भने चलचित्रमा आउनुभन्दा अगाडि व्यापार गरेर त्यसपछि चलचित्रमा आउनुपर्ने कारण चाहिँ के हो भने जस्तो राम्रो चलचित्र बनाउँदाखेरि कहिलेकाहीँ नाफा घाटा दुइटै चिजहरू हुनसक्छ। मसँग राम्रो ब्याकअप भएन भने मैले चलचित्र निर्माण गरेर म घाटा भएर फेरि पलायन हुनुपर्ने अवस्था नआओस् भनेर मेरो आफ्नो ब्याकअप राम्रो बनाउनको लागि म व्यापारमा पनि सँगसँगै व्यापारलाई पनि अगाडि लैरहेको छु। तर मेरो मेन चाहिँ मेरो प्यासन भन्नुहोस् अथवा नामभन्दा पनि चलचित्र चाहिँ निर्माण चाहिँ मेरो प्यासन हो। म चलचित्र घाटा नाफा भए पनि चलचित्रलाई निरन्तरता दिन्छु र मलाई मन पनि पर्ने क्षेत्र हो। र चलचित्र क्षेत्रमा अहिले घाटा नाफा जे भए पनि पछि चलचित्रबाट पैसा कमाउँछु भन्ने पनि आश चाहिँ छ।
अब तपाईँ जस्तै दुई चारजना निर्माताको कारणले गर्दा नेपाली चलचित्र उद्योगमा अहिले मेकिङको हिसाबले गर्ने हो भने एकदमै रिच बनिरहेको छ कि के लाग्छ, यसरी नै नेपाली चलचित्र उद्योगमा आफ्नो भविष्य देख्नुहुन्छ?
पक्कै पनि जस्तो दुई चारजना साथीहरू राम्रो मेकरहरू हुनुहुन्छ जसले चलचित्र राम्रो बनाउनुपर्छ, राम्रो बनाएपछि अडियन्स आउनुहुन्छ भन्ने सोच लिएर आउनुभएको छ र सँगसँगै कलाकारहरू पनि अहिले आउनुभएको नयाँ जेनेरेसनहरू जो पढे लेखेर आउनुभएको छ उहाँहरूले पनि चलचित्र राम्रो गर्नुपर्छ, राम्रो चलचित्रहरू एज अ आर्टिस्टको हिसाबले पनि राम्रो पर्फर्म गर्नुपर्छ भन्नुभएको छ। यो चिजहरूले चाहिँ डेफिनेटली नेपाली फिल्म अहिले जुन इन्डस्ट्रीको रूपमा आएको छैन त्यो पछि आउन सक्छ अनि त्यो चिज राम्रो पनि हो र अनि चलचित्र राम्रो बन्दै गयो भने अब यसलाई निरन्तरता दिने, यसबाट मुनाफा कमाउने भन्ने सोच त भइ नै हाल्छ।
क्रीले यति धेरै चर्चा पाइरहेको छ, यो वर्षको सर्वाधिक चर्चा पाउन सफल चलचित्र हो।
हजुर
एकछिन अनमोललाई बिर्सिदिउँ, यदि यो मुभीमा अनमोल एसोसिएट नभएको भए यो किसिमको हाइप क्रिएट हुन्थ्यो क्रीको?
हजुर हजुर। अब जहाँसम्म लाग्छ कन्टेन्टको कुराहरूले यो किसिमको त बनाउँथ्यो होला, तर पक्कै पनि त्यो कुरालाई अनमोलले पनि प्लस गरेको छ। अनमोलजीको आफ्नै क्रेज छ, उहाँ 2 वर्षपछि कमब्याक हुँदै हुनुहुन्छ, त्यो चिजले त डेफिनेटली प्लस भइ नै हाल्छ, किनभने अहिले back to back hit film दिइराख्नु भएको एक्टर हो नेपालको र धेरै फ्यान फ्लोइङ छ, त्यो चिजले हामीलाई प्लस त गरेको छ। तर मलाई लाग्छ एउटा कन्टेन्ट जुन विषयवस्तुमा हामीले चलचित्र बनाएको थियौँ यो लेभलको अहिले हाइप नभएको भए पनि चलचित्र चल्न सक्ने सम्भावना चाहिँ हुन्थ्यो होला जस्तो लाग्छ मलाई।
ओके, क्रीबाट कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ तपाईँले?
मैले क्रीबाट चाहिँ मैले भनिहालेँ अघि नै, अब एउटा शब्दमा भन्दाखेरि एउटा क्री भनेको एउटा ट्रेन्ड सेट गर्ने चलचित्र बन्छ जस्तो लाग्छ मलाई।
ओके, अब बजेट एकदमै बिग बजेटको मुभी छ होइन, सुरेनजीले आफ्नै किसिमले काम गर्नुभएको छ, अब अदितिजीको आफ्नै ठाउँमा होला होइन।
हजुर हजुर हजुर
अब एउटा निर्माताको रूपमा भनौँ अथवा एउटा मुभी मेकरको रूपमा अथवा कुनै पनि हिसाबले क्री त हेरिसक्नु भएको छ होइन, कस्तो बनेको छ त?
हजुर।
अब अहिले जुन बाहिरको जुन किसिमको एक्सपेक्टेसन छ नि क्रीबाट, त्यो खालको क्री बनेको छ कि छैन?
फिल्म इन्डस्ट्रीको मान्छे र अडियन्सको एक्सपेक्टेसन चाहिँ क्रीले मिट गर्छ, यो कुरा म ढुक्क छु।
भनेपछि हामी यसरी बुझौँ चलचित्र सफल हुन्छ।
अब मैले भनिहालेँ जुन तरिकाको हाइप छ, यो हाइप आफैमा एकदमै एउटा एक किसिमको चलचित्रले पाउने हाइप जुन एउटा उच्चतम बिन्दु हो त्यो बिन्दुमा पुगिसकेको छ भनेपछि डेफिनेटली अडियन्सले चाहिँ यो चलचित्र राम्रो होला भनेर हेर्नुहुन्छ, उहाँहरूको एक्सपेक्टेसन मिट गर्छ यो चलचित्रले।
ओके, अनमोलको डेडिकेसन, डिभोसन आफ्नो ठाउँमा छ, उहाँको बडी अहिलेको सिक्स प्याकको कुरो भयो, डान्सको, तर त्यो सिक्स प्याक बडी राम्रो बनाउनुमा, डान्स राम्रो गराउनुमा निर्माताको पनि हात हुन्छ कि, निर्माताको लगानीको पनि कुरा हुन्छ कि।
हजुर छ
यदि क्रीको निर्माता सुबाष गिरी नभएको भए अनमोलको त्यो लुक्स आउँथ्यो कि आउने थिएन आजको दिनमा?
क्री नै बन्दैन थियो, क्री नै बन्दैन थियो।
वाह।
यदि म र सुरेन्द्रजीको सोच, त्यसपछि लगानी गर्ने मान्छे, म पैसा मात्रै लगानी गरेर हुँदैन, सोच सँगसँगै पैसा पनि हुनुपर्छ जस्तो लाग्छ मलाई। मलाईसम्म त लाग्थ्यो अरू मान्छेको हातमा यो स्क्रिप्ट परेको भए क्री नै बन्दैन थियो।
अब हामी यसरी बुझौँ, आज अनमोललाई दर्शकले जुन रूपमा हेर्नुभएको छ, अनमोललाई जुन किसिमको डान्समा दर्शकले हेरिराख्नु भएको छ, सुबाष गिरीको पनि हात छ है त्यो ठाउँमा पुग्न।
छ किनभने तपाईँको स्पेसल हामीले अनमोलजीसँग कुरा गरिसकेपछि उहाँलाई डान्स ट्रेनरदेखि लिएर फाइट ट्रेनर, त्यसपछि जिमको त्यो सबै प्रोडक्सन हाउसले उपलब्ध गराएको उहाँलाई, त्यो हामीले पे गरेर उहाँले टाइम, उहाँको मेहनत, उहाँले दिनमा 8 घन्टा मेहनत गर्नुभयो, उहाँले टाइम दिनुभयो, तर त्यसको चाहिँ प्रोडक्सन कम्पनीले आफ्नो तर्फबाट खर्च गरेर उहाँलाई यो लेभलमा चाहिँ पुर्याउन चाहिँ सहयोग गरेको हो।
सुबाष गिरी आफैमा अब ब्रान्डिङ भइसकेको छ कि नेपाली चलचित्र उद्योगमा होइन?
Thank you.
नयाँ कलाकारलाई ल्याएर अनमोल केसी जस्तो बनाऊ जस्तो चाहिँ लाग्दैन?
म डेफिनेटली मैले गरेको पनि छु, जस्तो पर्वमा एउटा फिल्म मात्रै गर्नुभएको हाम्रो कोसिस छेत्रीजीलाई मैले कोसिस गरेँ।
कोसिसजी, हजुर।
अब मैले चाहिँ के हुन्छ भने अब त्यो क्यारेक्टर अनुसार म कहिले पनि त्यो क्यारेक्टरलाई सुट हुने मान्छे हेर्छु। तपाईँले त्यसको इक्जाम्पल हेर्न सक्नुहुन्छ, योभन्दा अगाडिको चलचित्र कोसिस छेत्री, उहाँ स्टाइलिस राम्रो गायक भए पनि कलाकारमा नचलेको मान्छे, अगाडिको मोक्ष भन्ने फिल्म चलेको थिएन, तर पनि मैले कोसिस गरेँ, म गर्छु, डेफिनेटली गर्छु। त्यो चाहिँ क्यारेक्टरमा सुट हुनु पऱ्यो, नयाँ पुरानोसँग मलाई त्यस्तो मतलब हुँदैन। मलाई कन्टेन्टमा सुट हुने क्यारेक्टर छ भने म नयाँसँग पनि त्यो कुरा गर्न सक्छु, लगानी आफ्नो मनले आफ्नो सोच अनुसार गर्न सक्छु, त्यसमा केही फरक पर्दैन मलाई।
माघ 26 गते नजिकै आइरहेछ होइन?
हजुर।
लगानी गरेपछि एक किसिमको डर हुन त स्वाभाविक नै हो, लगानी उठोस् भन्ने नै स्वाभाविक हो। यति बेला मनमा कस्तो प्रकारको कौतूहलता बढिरहेको छ सुभाषजी तपाईँको?
अब एक किसिमको चाहिँ अब यसको एकदमै हाइप क्रिएट भएको कारणले गर्दाखेरि चलचित्र दर्शकले मन पराइदिनुहुन्छ भन्ने कुरामा चाहिँ हामी आशावादी चाहिँ छौँ। तर अब म चाहिँ के कुरामा बढी एक्साइटेड छु भने यो चलचित्र हेरिसकेपछि यसबाट यसको कमी कमजोरीहरू अडियन्सले निकालिदिनु भयो अथवा समीक्षकहरूले निकालिदिनु भयो भने आगामी चलचित्रमा त्यो कुरा सच्याउने कुरामा चाहिँ म कमेन्टको लागि चाहिँ म मतलब मुनाफा नाफा भन्दा पनि दर्शकले हेरिसकेपछि कहाँ हाम्रो कमी कमजोरी भएछ त्यो औलाइदिनुहुन्छ र त्यो कुरा अर्को चलचित्रमा सच्याएर आउने कोसिसमा छु र त्यो म कमेन्टको लागि चाहिँ आतुर छु, फिल्मको फिडब्याक रिस्पोन्सको लागि चाहिँ आतुर छु।
ओके, निर्माताहरूको एउटा आरोप छ कि सुबाष गिरीले धेरै लगानी गरेर पैसा बनायो, हामीलाई पनि गाह्रै बनाइदियो, अब लगानी गर्दा हामीले पनि बढाउनु पर्ने अवस्था भयो, हिरोलाई 22-23 लाख रुपियाँ दिनुभएको छ, अब हिरोहरूले हामीसँग त्यस्तै रकम खोज्न थालिसक्यो भनेर निर्माताहरूको पनि आरोप छ कि सुबाष गिरीमा।
हजुर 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 हजुर।
के भन्नुहुन्छ तपाईँ यो चाहिँ?
होइन, यो चाहिँ मलाई यो आरोप चाहिँ म यो कुरालाई मैले अलिकता खण्डन नै गर्नुपर्ने हुन्छ।
हजुर।
मैले आजभन्दा 5 वर्ष अगाडि नोभेम्बर रेन भन्ने चलचित्र निर्माण गरेको थिएँ।
आहा आहा
त्यतिखेर मैले 90 लाख रुपियाँ लगानी, त्यो चलचित्र 90 लाखमा लगानी गर्दाखेरि त्यतिखेर सरदर 50 लाखमा चलचित्र बन्थ्यो।
भन्थ्यो।
तर म साथीहरूलाई त्यतिखेर उहाँहरूले लगानी गर्दाखेरि यो सुबाष गिरी भनेको नयाँ मान्छे हो, आयो पैसा हाल्यो अनि मार्केट बिगार्यो त्यसपछि जान्छ भनेर भन्नुभयो। तर म आज यो ठाउँसम्म आइपुग्दा म पाँचौँ चलचित्रमा आएको छु, नोभेम्बर रेन मेरो दोस्रो चलचित्र हो र त्यो चलचित्र 90 लाख रुपियाँ लगानी गर्दाखेरि पनि मैले 50 लाख रुपियाँ मुनाफा कमाएको थिएँ। तर त्यतिखेर उहाँहरू 90 लाख भनेको हाई बजेटको फिल्म भनेर भन्नुहुन्थ्यो। मैले भन्न खोजेको कुरा म कहाँ जोड्न चाहन्छु भने चलचित्रमा लगानी गरेर चलचित्र राम्रो बनाउँदाखेरि दर्शकले मन पराइदिनुहुन्छ भने लगानी गर्न किन डराउने?
ओके, हजुर।
मैले त्यो बेला 50 लाखमा बनेको चलचित्र ठुलो क्यानभासमा चलचित्र बन्नुपर्छ भनेर 90 लाख रुपियाँ लगानी गरेँ, मुनाफा पनि त कमाएँ। राम्रो चलचित्रमा राम्रो चलचित्र तपाईँ दर्शकहरूलाई पस्किनुहुन्छ भने दर्शकले मन पराइदिनुहुन्छ, डराउनु भएन। चलचित्रको मेकिङको क्वालिटीमा कम्प्रोमाइज गर्नु भएन। तपाईँले सस्तो चलचित्र बनाएर नराम्रो चलचित्र बनाएर दर्शकलाई यस्तो र उस्तो छ भनेर चलचित्र गरेर क्षणिक फाइदा लिने कि तपाईँ अडियन्सलाई बढाउने र चलचित्रको लगानी बढाएर चलचित्रको लगानीले मेकिङ राम्रो देखाएर चलचित्र राम्रो बनाएर अगाडि बढ्ने कि एउटा चलचित्र थोरै पैसा कमाएर मैले पैसा कमाएँ भनेर चुप्लाएर बस्ने? म त्यो क्वेसन उहाँहरूलाई सोध्न चाहन्छु। सुबाष गिरीले नोभेम्बर रेनभन्दा ठुलो क्यानभासमा ठुलो बजेटमा क्लासिक बनायो, क्लासिकभन्दा ठुलो क्यानभासमा पर्व बनायो, पर्वभन्दा ठुलो क्यानभासमा फेरि क्री बनाउँदैछ र क्रीभन्दा माथिको चलचित्र पनि बनाउन सक्छु म। योभन्दा अझ बढीको लगानी, मेकिङको क्वालिटी, के हर कुनै पनि चिजमा कम्प्रोमाइज गर्नु भएन। अडियन्स बढिराख्नुपर्छ, नेपाली चलचित्र माया गरिराख्नु भएको छ। तपाईँहरूले राम्रो दिएन नेपाली चलचित्र, नेपाली चलचित्र हेरिदिनुहोस् भनेर कुनै मान्छेलाई अनुरोध गर्नुको साटो राम्रो चलचित्र बनाएर देखाउनुहोस् न, चलचित्र हेर्न दर्शक आफै आउनुहुन्छ भन्ने सोच चाहिँ राख्नुपर्छ भन्छु त्यो हाम्रो साथीहरूलाई। म यो आरोपको चाहिँ यसरी खण्डन गर्न चाहन्छु।
तपाईँ दर्शकको लागि राम्रो चलचित्र बनाउन चाहनुहुन्छ, चाहे लगानी जतिसुकै लागोस्, होइन त?
हजुर, जतिसुकै होस् त्यसमा कम्प्रोमाइज गर्दिनँ म।
ओके सुभाषजी, समय दिनुभएको धन्यवाद। र यति बेला हिमालय टेलिभिजन हेरेर दर्शक बसिरहनु भएको छ, स्पेसली क्रीलाई कुरेर बसिराख्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। हजुर, क्री चलचित्र मैले अघि नै भनिहालेँ, यो यसको तिनवटा कारणहरू राजेशसँग कुरा गर्दाखेरि भनिसकेको छु। यो चलचित्र सम्पूर्ण विश्वमा भरि बस्ने, नेपालको लगायत विश्वभरि बस्ने दिदीबहिनीको आवाज उठाउने हामीले कोसिस गरेको छौँ र त्यो चलचित्र हेरेर तपाईँहरूको रिस्पोन्स, त्यसको फिडब्याक राम्रो नराम्रो भए पनि त्यो सुन्नलाई हामी आतुर छौँ। चलचित्र हेरेर प्रतिक्रिया जनाइदिनु होला। Thank you.
Thank you Subhash. दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रममा तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, bye, love you all. Himalaya television हेर्दै गर्नुहोला।